यो रोयल गेम भन्छ, यो पहिला पहिला राजा महाराजाहरूले खेल्ने गेम भन्थे, यो सोखले खेल्ने गेम हो यो। यसको एकचोटि तपाईँहरूले भिडियो पनि हेर्नुहोला। यो एकदम हेर्दाखेरि आकर्षक लाग्ने गेम हो। युनिफर्मले आकर्षण गर्यो। अनि नर्मल ड्युटीकै लागि म भर्ना भएँ, 66 सालमा भर्ना भएँ। अनि भर्ना भएपछि म आउट अफ भ्याली आफ्नो अन ड्युटीको सिलसिलामा थिएँ। त्यतिखेर यो फेन्सिङ गेम खेल्न इच्छुक भनेर मेसेज गयो क्लबबाट, अनि त्यतिखेर नाम हालेर आएको म। मैले गोल्ड मेडल भनेको दुईवटा जितेको छु, एउटा गेम्समा, एउटा गणेशमान च्याम्पियनसिपमा दुईवटा गोल्ड मेडल जितेको छु। अरू सिल्भर मेडल मेरो बढी छ, सेकेन्ड मेडल। मैले स्वर्ण दुईवटा, रजत 8वटा अनि ब्रोन्ज 3वटा पाएँ। अनि अन्तर्राष्ट्रिय मेडल एउटा छ साउथ एसियन गेममा, ब्रोन्ज मेडल छ। यो सबै खेलाडीहरूको एउटा चाहना हुन्छ, गेममा लागिसकेपछि एउटा च्याम्पियन भएर चाहिँ आफ्नो करियर उ गरौँ भन्ने। मेरो पनि त्यही सोच अनुसार मैले गर्दै ट्रेनिङ गर्दै मेहनत गर्दै गएँ, च्याम्पियन भएँ। सुरुमा गोल्ड मेडल गणेशमान च्याम्पियनसिप भन्ने हुन्छ, त्यसमा जितेको हो। त्यसमा त खासै ऊ लागेको थिएन। जब 9 राष्ट्रिय खेलकुदमा गोल्ड मेडल जित्यो तब चाहिँ आफूलाई सरहरूले, क्लबको सरहरूले ल तिम्रो चाहिँ gold medal, first gold medal हो एपिएफको लागि भन्दाखेरि आफूलाई त्यतिखेर चाहिँ गौरव फिल भयो। हाम्रो अहिले हामी 24 जना छौँ। हामी पुरानो प्लेयरहरू अहिले धेरै छौँ, नयाँ पनि बिस्तारै आउँदैछन्, नयाँ पनि आकर्षित हुँदैछन्। अहिले हामी चाहिँ रिसेन्टली 24 जना ट्रेनिङ गरिरहेछौँ। यो म चाहिँ एकदम कम इन्जोर्ड हुने गेम भन्छु। यो यसमा आफ्नै अलिकति उसले गर्दाखेरि इन्जोर्ड, डिसब्यालेन्स भएर इन्जोर्ड भए मात्रै, नत्र अपोनेन्टसँग जुधेर बडी टु बडी कन्ट्याक्ट भएर चाहिँ यो इन्जोर्ड हुँदैन। एकदम सेफ गेम हो यो। यो पहिलाको भन्दा त धेरै नै बुझेको हो अहिले मान्छेहरूले। अहिले पहिला त प्रचार प्रसार पनि अलिक कम थियो, अहिले प्रचार प्रसार पनि धेरै छ। हाम्रो सङ्घ पनि धेरै सक्रिय छ अहिले। खेलहरू पहिला अलिक ग्याप हुन्थ्यो, अहिले वर्षमा कम्तीमा एउटा दुईवटा, एउटा दुईवटा गेम भइरहेछ। जति प्लेयरभन्दा पनि जति सङ्घ सक्रिय भयो त्यति गेम प्रचार हुँदै जाने हो। अहिले चाहिँ सङ्घ धेरै सक्रिय छ, त्यही कारणले गर्दाखेरि खेल पनि एकदम पपुलर हुँदै गएको छ। यसमा एउटा स्लो इभेन्ट पनि हुन्छ, फास्ट इभेन्ट पनि हुन्छ। जस्तै मैले खेल्ने इभेन्ट एकदम फास्ट इभेन्ट हो, जहाँ कि दर्शकको आँखाले पनि लगभग भ्याउँदैन। सुरु सुरुमा हेर्ने दर्शकले त आँखाले भ्याउँदैन, त्यो भिडियो पज गरेर हेर्नुपर्छ, त्यस्तो फास्ट हुन्छ। र स्लो पनि इभेन्ट हुन्छ, त्यो चाहिँ इपी भन्ने इभेन्ट हुन्छ, त्यसमा चाहिँ स्लो कसको पोइन्ट आयो त्यहाँ उसले दर्शकहरूले पनि थाहा पाउनुहुन्छ। यसको विशेषता भनेको यो इन्डोर गेम हो। यो पानी परोस्, हुरी आओस्, घाम चर्कोस्, यो मतलब हुँदैन। यो भित्र इन्डोरमा बसेर खेलिने गेम हो र इन्डोरमै बसेर हेरिन्छ। हेर्दाखेरि बाहिरको मौसमसँग कुनै उ नै हुँदैन, सम्बन्धै हुँदैन। त्यही भएर चाहिँ यो मजा लिएर हेरेर मजाले मजा लिन सकिन्छ। म खेलको लागि सर्वप्रथम म थाइल्यान्ड गएको थिएँ। थाइल्यान्डपछि त्यहाँबाट म काइरो इजिप्ट गएँ, इजिप्टपछि रसिया गएँ, रसियापछि इटाली गएँ, इटालीपछि चाइना, अनि फेरि थाइल्यान्ड गएँ। एवं रीतिले म स्वदेशी र विदेशी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उसमा खेलहरूमा म लगभग लगभग बराबरी नै पार्टिसिपेट गरिरहेको छु। मैले दुईवटा वर्ल्ड च्याम्पियनसिप खेलेँ। एफआई सर्टिफाई गेम हो त्यो भनेको ऱ्याङ्किङ गेम हो। सबभन्दा मलाई ऊ लागेको चाहिँ सबभन्दा बेस्ट नतिजा चाहिँ म उसमा इटालीमा गए साल 2023 को इटालीको वर्ल्ड च्याम्पियनसिपमा म इटालीको प्लेयरसँग 4-5मा लस भएँ हुन चाहिँ, तर पनि मेरो बेस्ट नतिजा त्यही नै हो। यो उसमा गेम्सहरूमा चाहिँ तपाईँको जस्तै 8औं 9औं राष्ट्रिय खेलकुदहरूमा गेम्सहरूमा चाहिँ सरकारले 25,000 रुपियाँ गोल्ड मेडल उ गर्नेलाई दिन्छ, गोल्ड मेडल टच गर्नेलाई 25,000 रुपियाँ दिन्छ, विभागले पनि केही रकम दिन्छ। र अरू च्याम्पियनसिपहरूमा चाहिँ तपाईँको नगद पुरस्कार राशि हुँदैन हाम्रो गेममा। अरूमा चाहिँ तपाईँको च्याम्पियनसिपहरूमा हुँदैन र भ्याली बाहिर भएको च्याम्पियनसिपहरूमा केही थोरै सर्टेन मनी हुन्छ, गेम्सहरूमा जस्तो च्याम्पियनसिपमा हुँदैन। यो प्रबन्धन गर्नलाई तपाईँको ठुला ठुला यो उद्योग कल कारखानाहरूको मालिकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिकति स्पोन्सर गर्नु पर्यो। तपाईँको फुटबलमा छ, क्रिकेटमा छ, ब्याडमिन्टनमा छ, भलिबलमा छ, तपाईँको ठुल्ठुला उद्योगपतिहरूले लगानी गरिरहनु भएको छ। अब हाम्रो गेमहरूमा चाहिँ विशेष गरी यो इन्डोर गेमहरूलाई चाहिँ यताकता एक दुईवटा गेम छोडेर इन्डोर गेमहरूलाई चाहिँ त्यति उहाँहरूले उ गर्नु भएको छैन, सहयोग गर्नु भएको छैन। तपाईँको उहाँहरूले सहयोग गर्नुभयो भने एक दुईवटा प्लेयरहरूलाई सहयोग गर्नुभयो भने फुटबल, भलिबल, क्रिकेटहरूमा जति लगानी गर्नुभएको छ त्यसको केही पर्सेन्ट मात्रै लगानी गरिदिनु भयो भने पनि धेरै माथि पुग्छ। यसमा लगानीकै कमी हो सर। अब सङ्घले आफ्नो ठाउँबाट लगानी गरिरहेछ, उसले खेल्ने इक्विपमेन्टहरू प्रायः प्लेयरहरूसँग इक्विपमेन्टहरू छैन। त्यो उसमा के अरे ठुल्ठुला गेमहरू च्याम्पियनसिपहरू खेल्नु पर्दाखेरि त्यो विशेष प्रकृतिको लुगा हुन्छ, नर्मल लुगाले खेल्न पाइँदैन। त्यो सङ्घले प्रोभाइड गरिरहेछ, इक्विपमेन्टहरू सङ्घले प्रोभाइड गरिरहेछ। सालको एक दुईवटा गेम उसको आफ्नो बजेटले भ्याएसम्म, आफ्नो उसको पनि सीमित बजेट होला, बजेटले भ्याएसम्म उसले पनि गरिरहेछ। र सङ्घको मात्रै र खेलाडीको मात्रै व्यक्तिगत प्रयासले त्यति राम्रो नतिजा पनि आउँदैन, त्यति माथि गेम पनि जाँदैन, पपुलर पनि हुँदैन। सरकारले त्यो भलिबल फुटबलहरूमा जस्तो हाम्रोमा त्यति धेरै लगानी गरेका छैन, सरकारले केही पर्सेन्ट मात्रै गरेका छ। तर सरकारभन्दा पनि यो ठुल्ठुला घरानाहरूको लगानी आयो भने चाहिँ तपाईँको धेरै माथिसम्म पुग्न सक्छ फेन्सिङ। प्रदेश सरकारले अलिअलि अहिले गरिरहेछ खेलकुदमा लगानी। अब सीमित लगानीले मात्रै पनि अलि नहोला, हाम्रो एउटा हलले मात्रै हुँदैन, अब इक्विपमेन्टहरू पनि चाहियो, त्यसमा जोड्ने डिभाइसहरू पनि चाहियो। त्यही भएर अरू गेमलाई जति लगानीले अलिकति पुग्दैन, अलिकति बढाउनु भने सरकारले पनि अलिकति बढाइदिनु भने आकर्षण धेरै बढ्छ, प्रदेशहरूमा पनि बढिरहेछ अहिले आकर्षण। यो खेलको बारेमा यस्तो, अब भ्याली बाहिर पनि गेम हुँदैछ। पोखरामा त लगभग लगभग अलमोस्ट सबै जसो गण्डकी प्रदेशमा लगभग सबै जसो मान्छेहरूलाई थाहा भइसक्यो। सुदूरपश्चिममा नि गेम भयो। अब गेम हुँदै गयो भने, अब यसमा लगानी बढ्दै गयो भने गेम हुँदै जान्छ। गेम हुँदै गएपछि एउटा सिङ्गो सङ्घको मात्रै प्रयासले, सङ्घको प्रयासले त एउटा गेम हुन्छ, एउटा सङ्घको मात्रै प्रयासले हुँदैन कि। अब मैले अघि नै भनिहालेँ नि, अब विभिन्न उद्योगहरूको मालिकहरूले लगानी गरिदिनु भयो भने गेम हुँदै जान्छ, गेम हुँदै स्पोन्सरहरू बढ्दै गएपछि गेम हुँदै जान्छ, गेम हुँदै गएपछि प्रचार प्रसार हुने हो। सीमित काठमाडौँको एउटा खाल्टोभित्र रहेर गेम खेलेर त खासै प्रचार हुँदैन। म नर्मल्ली मध्यमवर्गीय परिवारमा हुर्केर आएको हो। म चाहिँ त्यस्तो हाई लेभलको फ्यामिलीमा हुर्केको मान्छे होइन। नर्मल्ली स्कुलमा पढेर, नेपाली मिडियमको स्कुलमा पढेर म नर्मल्ली विदेश जाने सपना बोकेर हिँडेको मान्छे। पछि केही समय चालक पनि भएँ, सवारी चालक पनि यहाँ काठमाडौँ आएर ट्याक्सी पनि चलाएँ। अनि पछि आएर विभागमा एउटा एपिएफको युनिफर्मले मलाई आकर्षण गर्यो, अनि नर्मल ड्युटीकै लागि म भर्ना भएँ। 66 सालमा भर्ना भएँ। अनि भर्ना भएपछि म आउट अफ भ्याली आफ्नो अन ड्युटीको सिलसिलामा थिएँ। त्यतिखेर यो फेन्सिङ गेम खेल्न इच्छुक भनेर मेसेज गयो क्लबबाट, अनि त्यतिखेर नाम हालेर आएको म। हामीले लगभग 2012मा सुरुवात गरेको हो। 2012, अहिले 2024 भयो, 12 वर्ष अगाडि सुरु गरेको हो। सुरुको चरणमा खासै त्यस्तो थिएन। उसमा बागमती यो इस्टाब्लिस त 2008मा भएको हो। बागमती प्रदेशबाट, त्यतिखेर मध्यमाञ्चल प्रदेशबाट, विकास क्षेत्रबाट त्यतिखेर 2008-9 ताक नि साउथ एसियन च्याम्पियनसिप खेल्न जानुभएको थियो। यहाँ अहिले प्लेयरहरू त सबैजना हुनुहुन्न, ती प्लेयर एक दुईजना हुनुहुन्छ अहिले। त्यतिखेरै मेडल आएको रहेछ, अन्तर्राष्ट्रिय मेडल। अनि 2000 गएर फेरि 2012मा 11को अन्तिम लास्टतिर फेरि साउथ एसियन च्याम्पियनसिपमा फेरि मेडल आएको थियो। अनि हामीले चाहिँ 12मा स्टार्ट गरेको। 12मा स्टार्ट गर्दाखेरि हामी लगभग लगभग बाहिरको प्लेयरहरू लगभग थिएनन् कोही पनि। अब अलिअलि भएका पनि विदेश पलायन भइसकेका थिए, अलिअलि दुई चारजना प्लेयरहरू बाहिर हुनुहुन्थ्यो। अनि त्यहाँबाट उहाँहरूले नि बाहिरबाट सपोर्ट गर्नुभयो, हामीलाई सिकाउनु भयो। अनि हाम्रो विभागमा 24-25 जना त्यतिखेर फेन्सिङ इस्टाब्लिस गर्दाखेरि 24-25 जना हुनुहुन्थ्यो। अनि बिचमा 2 वर्ष 3 वर्ष तपाईँको, अनि 14मा एसियन गेम भयो। एसियन गेममा हाम्रो क्लबबाट 3 जना, मध्यमाञ्चल विकास क्षेत्रबाट 1 जना, 4 जना खेल्न जानुभयो। अनि 1-2 वर्ष त्यत्तिकै फ्रिज भयो, गेमै भएन। अब सङ्घले आफ्नो प्रयासले कति गर्न सक्यो सकेन, अब सकेको भए त गराउँथ्यो होला, अब बजेट पनि सीमित बजेटहरू थियो होला, अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा पनि फेरि पठाउनु पर्ने बाध्यता सङ्घलाई होला। त्यही भएर एक दुईजना प्लेयरहरू त्यतिखेर अब सङ्घको खर्चमा पनि गए। अनि पछि आएर 2015-16बाट चाहिँ कन्टिन्यू गेम हुँदै गयो। पहिलाको तुलनामा त अहिले त धेरै गेम हुन थाल्यो। खेल रोज्नुको मुख्य कारण पहिला त म अन ड्युटी म थिएँ, त्यतिखेर म भ्याली छिर्न चाहन्थेँ, त्यही कारणले म भ्यालीको आकर्षणले मलाई यहाँ लिएर डोर्यायो। त्यहाँबाट क्लबमा आइसकेपछि एउटा हामीलाई सिकाउने अभिषेक गुरु, अभिषेक कार्की कोच हुनुहुन्थ्यो, उहाँले अहिले पनि कन्टिन्यू सिकाइरहनुहुन्छ बेला बेलामा हामीलाई आएर। उहाँले चाहिँ यो गेमप्रति उहाँले आकर्षण गर्नुभयो हामीलाई चाहिँ विभागलाई। उहाँले अब ठ्याक्क फेन्सिङ इस्टाब्लिस भयो विभागमा, उहाँले आएर कन्टिन्यू गराउनु भयो। उहाँले आएर ट्रेनिङ गरेपछि यसको अवसर यो छ, यस्तो छ, यो गेम भने यस्तो हो भनेर उहाँले बुझाउनु भयो। उहाँले बुझाएपछि अब गेमतिर त्यो नसा उहाँले घुसाइदिनु भयो हामीलाई दिमागमा। त्यसमा आकर्षण त थियो, आकर्षण भएर त्यसमा अवसर धेरै कम थियो। अब तपाईँको लगभग क्षेत्रीय स्तर, गाउँपालिकाकै गाविस स्तरमै खेल्न गाह्रो थियो त्यतिखेर, किनभने सबैको माझमा लोकप्रिय फुटबल, क्रिकेट, भलिबल भनेको त्यतिखेर गाउँ लेभलबाटै आउन पनि धेरै गाह्रो थियो। अनि हामीलाई प्लस पोइन्ट चाहिँ के भयो भने एकैचोटि विभागमा यसमा गेममा छिरिसकेपछि एकैचोटि नेसनल प्लेयर बन्न पाउने। एउटा नेसनल प्लेयर बन्नु भनेको चान्चुने कुरो होइन। प्रदेशबाट आएर त धेरै गाह्रो छ। फुटबल, भलिबल, मार्सल आर्टको अरू विधाहरूमा कराते, तेक्वान्दो, उसुहरूमा धेरै गाह्रो छ, धेरै स्ट्रगल गर्नुपर्छ। हाम्रोमा चाहिँ अलिकति कम स्ट्रगल त गर्नु पर्यो, तर अलिकति सबै माझ नपुगेको भएर सीमित प्लेयर भएको भएर नेसनल प्लेयर बन्नलाई 5-7 महिना अथवा एक वर्ष स्ट्रगल गरिसकेपछि इन्जर्ड भइएन भने गेममा कन्टिन्यू गरियो भने नेसनल प्लेयर बनिन्छ। कमर्सियल सामग्रीहरू त तपाईँको प्रशिक्षणको दौरानमा चाहिँ हाम्रो नेपालमा चाहिँ एकदम कमर्सियल सामग्री छ हामीसँग। कमर्सियल सामग्रीले ऊ त ट्रेनिङ त हुन्छ, हामीले अभ्यास त गर्न पाउँछौँ, तर भने जस्तो अभ्यास गर्न पाउँदैनौँ। कहिलेकाहीँ खेल्दा खेल्दै भाँचिने। अब अहिले म बिहान 7 बजीबाट ट्रेनिङ गरेर आएको हो, मेरो दुईवटा ब्लेड आज भाँचियो। एउटा ब्लेडको तपाईँको नेपाली बजारमा 2500 रुपियाँ पर्छ, 5000 रुपियाँ। अब आज मात्रै मैले 5000 रुपियाँ खर्च गरेँ। त्यो जकेट हुन्छ, चाइनिज जकेट। चाइनिज जकेट तपाईँको 3 महिनादेखि 4 महिना लाउनु हुन्न, त्यो पसिनाले पुरै त्यो ड्यामेज गरिदिन्छ। अब लगानी त अब कति गर्न सक्छ एउटा प्लेयरले भन्ने कुरो हुन्छ। अब सङ्घले गर्ने लगानी आफ्नो ठाउँमा छ, ठाउँ प्रोभाइड गरिदिएको छ, मेसिन दिएको छ हामीलाई, त्यो खेल्नलाई मेसिन, डिभाइस, पिस चाहिन्छ, त्यो उपलब्ध गराएको छ। विदेश गेम खेल्न जाने बेलामा सम्पूर्ण इक्विपमेन्ट हामीलाई दिएको छ। यो चाइनिज इक्विपमेन्टले अहिले हामीले अभ्यास गरिरहेको इक्विपमेन्टले खेल्न मिल्दैन। अब सङ्घले आफ्नो ठाउँबाट गरिरहेछ, गर्न चाहिँ उसले सक्ने र प्लेयरले कति लगानी गर्न सक्छ भन्ने कुरो हो। अब प्लेयरले पनि धेरै प्लेयरहरूको हैसियतले भ्याउँदैन, त्यही भएर चाहिँ यो बाहिर उद्योग कल कारखानाहरूको यसमा लगानी भयो भने केही मात्रै पर्सेन्ट अरू गेममा जस्तो लगानी भयो, फेन्सिङलाई पनि उहाँहरूले यसो देख्नुभयो भने, लगानी थोरै देखेर गरिदिनु भयो भने हामीलाई धेरै सजिलो हुन्छ। र अब आगामी गेमहरूमा अब जस्तै 26मा ओलम्पिक, अब यो 24मा भयो, अब 26मा ओलम्पिक हुन्छ, एसियन गेम, त्योभन्दा पहिला एसियन गेम हुन्छ, जापानमा छ, हो त्यो गेमहरूलाई धेरै सपोर्ट हुन्छ। अन्तर्राष्ट्रिय गेमहरूमा खेल्ने ब्लेडहरू सङ्घले प्रोभाइड गरिदिन्छ हामीलाई। त्यो सोर्ड भन्ने हुन्छ हामीले खेल्ने, त्यो सोर्डै सङ्घले उपलब्ध गराउँछ। सङ्घसँग उपलब्ध गराउँछ भन्दा पनि सङ्घसँग मात्रै छ, हामीसँग किन्न सक्ने क्षमता छैन प्लेयरसँग। एउटै सोर्डको तपाईँको 50-60 हजार रुपियाँ पर्छ। त्यो चाहिँ सङ्घले त्यो अब सोर्ड, माथि लाउने मास्क अनि ड्रेस सबै सङ्घले, एउटा जुत्ता मात्रै हामीले लाएर जाने हो, अरू सबै सङ्घले उ गरिराखेको हुन्छ। अब रिटायर लाइफपछि मेरो खेलमा अब 4 वर्ष चाहिँ म लाग्छु। लागेपछि अब आफ्नो एउटा एकाडेमी खोलेर एउटा ऊ गर्ने भन्ने सोच छ। फेन्सिङको मात्रै नभई एउटा बहुउद्देश्य कबड हल खोल्ने, त्यसमा चाहिँ फेन्सिङलाई प्लस पोइन्ट गराएर गराउने भन्ने सोच छ। त्यो अहिलेलाई पर्याप्त छैन, अहिलेलाई होइन। अब अहिले त अलिअलि बन्यो, पहिला त थिँदै थिएन। अब तपाईँको अब एउटा गाउँपालिका एउटा कबड हल भनेर सरकारले अहिले नीति तथा कार्यक्रममा ल्याएको छ। त्यो भयो भने चाहिँ फेन्सिङ मात्रै होइन, खेल क्षेत्र धेरै माथि लाग्छ। फेन्सिङ मात्रै नभई अरू गेम पनि, यो जति पनि मार्सल आर्टको विधाहरू, इन्डोर गेमहरू छन्, यो चाहिँ धेरै माथि लाग्छ। एउटा हल मात्रै प्रत्येक गाउँपालिका नगरपालिकामा एकवटा हल हुनु हो भने प्लेयर त अब सरकारले दिने भनेको त अब हल दिएपछि त अलिकति इक्विपमेन्ट दियो भने त त्यहाँ ट्रेनिङ गराउन सकिन्छ। अब विदेश पलायन त फेन्सिङमा मात्रै नभई फुटबलको स्थिति धेरै नाजुक छ अझै। फुटबलको त लगभग सेट टिमै लगभग अस्ट्रेलियामा छ भन्ने सुन्नमा आएको छ। तपाईँको अब खेलमा मात्रै लागेर पनि हुँदैन, अरू एक्स्ट्रा इन्कम हुने जबहरू पनि गर्नुपर्छ आफ्नो योग्यताले भ्याएसम्म। काम सानो ठुलो नभनिकन अब खेललाई एउटा पाटोमा छोड्ने र एउटा पाटोमा अब एक टाइम ट्रेनिङलाई छुट्याउने अथवा हप्तामा 4 दिन 3 दिन ट्रेनिङलाई छुट्याउने अनि बाँकी समय चाहिँ तपाईँको काममा कन्टिन्यू गर्नु भने सानो ठुलो नभनिकन गर्नु हो भने चाहिँ सकिन्छ, नत्र काम सानो ठुलो अब नेपालमा अवसर छैन भन्नुहुन्छ, अब सानो ठुलो काम खोज्नेलाई अवसर नभएको हो, नत्र अवसर त छ। अब अवसर ठुलै अवसरको खोजी अब धेरै नै कमाउँछु भन्ने सोच छ भने त अब विदेश त्यस्तो मान्छेहरू विदेश जान्छन्। अब त्यो त विदेश गएपछि त अब काममै आफ्नो काममै बिजी हुनुहुन्छ, गेमतिर त लाग्ने अब सम्भावनै रहँदैन। जति पनि नेपालमा म स्ट्रगल गरेर गर्न सक्नुहुन्छ, म गेममा पनि लाग्छु, ऊ पनि आफ्नो करियर पनि बनाउँछु। कोही पढाइमा लाग्ने साथीहरू लागिरहनु भएको छ, पढाइमा पनि लागिरहनु भएको छ, गेममा पनि लागिरहनु भएको छ, त्यस्ता साथीहरूले गरिरहनु भएको छ। एपिएफमा भएर अलिकति मात्रै होइन, विभागीयलाई धेरै नै सजिलो छ अहिले। अहिले यो तपाईँको क्राइसिस यो अब आर्थिक मन्दी छ अन्त अरू सेक्टरमा अब हामीलाई चाहिँ मन्थली आउने स्यालेरी आइरहेछ। अब महँगी त हामीलाई पनि बढाएको छ। अब मेरो घरमा फ्यामिली हुनुहुन्छ, मम्मी बिरामी हुनुहुन्छ, अब मम्मीलाई पनि औषधि उपचार गरिराख्नु परिरहेको हुन्छ। तैपनि म आफ्नो क्षेत्रमा म खेल यस्तो नसा बस्यो कि खेल छोड्न सक्दिनँ, न यता परिवार छोड्न सक्छु न खेल छोड्न सक्छु। अब यता परिवार कि परिवारलाई राम्रोसँग सञ्चालन गर्नलाई खेल छोड्नु पर्यो, अब विदेश जानु पर्यो। अब होइन, अब खेल मात्रै सञ्चालन गर्छु भन्दाखेरि परिवारलाई अलिक कम समय दिनु पर्यो। अहिले मेरो लास्ट समयमा आएर त्यही भइरहेछ, परिवारलाई कम समय, खेललाई बढी समय भइरहेछ। अब परिवार त अब मेरो खुसी नै उहाँहरूको खुसी हो। बुढी आमा हुनुहुन्छ, उहाँले चाहिँ अब अझै पनि हुन्छ, अझै पनि भन्नुहुन्छ आमाले चाहिँ अब खेलेर खानु पुग्दैन बाबु, अब आफ्नो भविष्य नै हेर्नुपर्छ भन्नुहुन्छ। अब त्यही हो। पहिला त सुरुको फेजमा गेममा छिर्नुभन्दा अगाडि यो अनड्युटीको सिलसिलामा त मलाई पनि आएको हो। जब चाहिँ म गेमतिर लागेँ, गेमतिर लागेपछि म विदेश गएर मेरो एउटा सोचै यस्तो छ कि विदेश गएर म खेल्न पाउँदिनँ, म त्यहाँ कामलाई कन्टिन्यू गर्नुपर्छ, मैले विदेशमा पैसा कमाउन पैसाको लोभले जाने हो, त्यही भएर मैले गेमलाई कन्टिन्यू गर्न सक्दिनँ, म गेम कन्टिन्यू नगरिकन म उ गर्न सक्दिनँ। त्यही भएर चाहिँ यो गेम कन्टिन्यू नगर्ने हिसाबले पनि गर्न सक्दिनँ भन्ने हिसाबले नै मलाई विदेश जान मलाई मनै मोडै हराएर गयो। अब मान्छेको एकवटा चाहना थपिँदै जान्छ। मेरो सुरुको म गेममा छिर्दाखेरि म नेसनल च्याम्पियन हुने सोच थियो, नेसनल च्याम्पियन भएँ। साउथ एसियन गेम खेल्ने सोच थियो, साउथ एसियन गेम पनि खेलेँ, सेलेक्सन भएर मेडल पनि टच गरेँ। अनि त्यहाँबाट अब एसियन गेम खेल्ने सोच भयो, एसियन गेम पनि खेलेँ। र अब चाहिँ मैले बेस्ट दिने भनेको वर्ल्ड च्याम्पियनसिप अथवा तपाईँको एसियन च्याम्पियनसिपमा टप 64 ऱ्याङ्किङमा टप 64 भन्दा माथि लाग्ने। तपाईँको यस्तो हुन्छ। फेरि रमाइलो चाहिँ के छ भने, हुन त यो खेल बुझ्दै गएपछि रमाइलो लाग्छ। तपाईँको के हो अरू, म अस्ति थाइल्यान्डमा भएको गेममा पनि 64बाट 32 म 16मा फालिएको हो। तपाईँको के हुन्छ भने त भिडियो रेफ्री भन्ने हुन्छ कि तपाईँको नर्मल 5 पोइन्टको गेम हुन्छ अहिलेसम्म खेलेको, त्यो 5 पोइन्ट गेममा चाहिँ त्यो भिडियो रेफ्री लिन पाइँदैन, तपाईँको थर्ड एम्पायर लिन पाइँदैन। तब 64बाट माथि लाग्छ नि, अनि त्यहाँबाट तपाईँको भिडियो रेफ्री लिन पाइन्छ कि आफूलाई कन्फ्युज मेरो पोइन्ट हो जस्तो लाग्छ भने अनि भिडियो रेफ्री म भिडियो रेफ्री लिन्छु भन्न पाइन्छ। अनि त्यहाँबाट भिडियो रेफ्री हेरेर उहाँले डिसिजन दिनुहुन्छ कि मलाई चाहिँ 64 भन्दा माथि चाहिँ जाने सोच छ। अब नेक्स्ट मेरो उद्देश्य टार्गेटै त्यही हो, मैले गेमलाई कन्टिन्यू गरेँ भने यदि म इन्जोर्ड भएन भने म 64मा जान्छु, म खेलुन्जेल म 64 भन्दा माथि गएर म देखाउँछु। विश्व सामु परिचित मजाले गराउन सकिन्छ। अब तपाईँको कतिपय देशहरू नामै नसुनेका देशहरू त वर्ल्ड च्याम्पियनसिप खेल्न आइरहेका हुन्छन्। अब हामीले पनि अब नेपालको प्रतिनिधित्व गरेर जाने हो, नेपालको झन्डा बोकेर जाने हो। अब प्रचार त हामी अब जति पनि इन्टरनेसनल गेमहरूमा गइरहौँ, अब नेपाल भनेर त्यहाँ ऊ हुन्छ, एलाउन्स हुन्छ, त्यतिखेरै अब प्रचार त भइराखेको छ। अब हामी गएर अब अरूभन्दा पनि तपाईँको वैदेशिक ट्रेनिङ केही प्लेयरले गरेर केही 3-4 महिना कतैबाट लगानी भएर गरियो भने चाहिँ फेन्सिङले धेरै चिनाउँछ। तपाईँको अब क्रिकेटहरूले जति त अब अलिकति नचिनाउला, किनभने अलिक टाइम लाग्ला, लगानी गर्दै गएपछि प्रतिफल पाउने त होइन, तपाईँको बिना लगानी त प्रतिफल केहीमा पनि आउँदैन, तपाईँको 2-4 वर्ष टाइम लाग्ला। नत्र योभन्दा धेरै माथि चिनाउनलाई चाहिँ तपाईँको 3-4 महिना विदेशमा बसेर ट्रेनिङ मात्रै गरियो भने, 3-4 जना प्लेयरले गरियो भने योभन्दा माथि चाहिँ धेरै माथि पुग्छ। यसमा नर्मल तपाईँको त्यति हार्ड टफ फिजिकल तपाईँको जुन हुन्छ ऊहरूमा भारोत्तोलनहरूमा जस्तो यस्तोमा टफ ऊ चाहिँदैन, डाइट चाहिँदैन। तपाईँको नर्मल्ली डाइट खानु हो भने नर्मल त्यो खेलाडीले खाने बिहान चना अन्डा, तपाईँको फल फ्रुट्सहरू, तपाईँको नत्र दाल भात तरकारी बिहान बेलुका नर्मली डाइटले पनि यसमा काम गर्छ। यसमा त्यति टफ ऊ पनि चाहिँदैन। शरीर डिसब्यालेन्स भएर ट्रेनिङ गर्ने क्रममा शरीर डिसब्यालेन्स भएर इन्जोर्ड होइन्छ, त्यही पनि रियर अलिक कम हुन्छ त्यो केसमा पनि, नत्र बडी टु बडी टच भएर तपाईँको इन्जोर्ड हुने सम्भावना शून्य, जिरो हुन्छ यसमा। यो खेल भनेको एकदम मैले अघि नै भनिहालेँ, एकदम कम इन्जोर्ड हुने गेम हो। यसमा प्लेयर आउने क्रम एकदम जारी छ, आकर्षण एकदम छ, युवाहरूमा आकर्षण एकदम छ। अब यसमा आकर्षण अझै बढाउनको लागि चाहिँ मैले अघि नै फेरि पनि भनी रिक्वेस्ट गरिसकेँ, विभिन्न उद्योगपतिहरू हुनुहुन्छ, विभिन्न ठुल्ठुला लगानीकर्ताहरू हुनुहुन्छ, उहाँहरूले मात्रै केही न केही लगानी गरिदिनु भयो भने, केही प्लेयरलाई केही लगानी गरिदिनु भयो भने चाहिँ युवाको आकर्षण झन् यसमा भत्तै बढेर आउँछ। अहिले जति बढ्यो यसको 2 गुणा बढेर आउँछ। यो किनभने अलिकति खर्च हुने गेम भएको भएर अलिकति आकर्षण अलिक कम भएको हो, त्यही पनि अहिले त बढिया छ आकर्षण। र हामीसँग ट्रेनिङ हलको पनि अभाव थियो त्यतिखेर। अहिले हाम्रो फेन्सिङको ट्रेनिङ सातो बाटोमा भइरहेछ। सातो बाटोमा ठ्याक्क स्विमिङ पुल रहेको सँगैको बिल्डिङमा ट्रेनिङ गर्ने ठाउँ पर्याप्त छ। ट्रेनिङ अब एक्सपोजरहरू पनि अब नयाँ प्लेयरहरूको लागि हामी छौँ, हामीले ट्रेनिङ गराइरहेछौँ। त्यहाँ तपाईँहरूलाई केही ऊ हुन्छ भने, यसमा केही मन लाग्छ भने खेल्नलाई त्यहाँ आउनु होला, सम्पर्क गर्नु होला, नभए हाम्रो सङ्घलाई सम्पर्क गर्नु होला। त्यहाँ आउनुभयो भने मजाले खेल हेर्न पनि पाउनुहुन्छ। एकदम आकर्षण छ, एकदम छिट्टो पनि छ, एकदम ड्रेस पनि युनिक छ। योबाट तपाईँले मेहनत गरेर मेहनत कन्टिन्यू, गेमलाई कन्टिन्यू टाइम दिनुभयो भने तपाईँले चाँडै सफल हुनुहुन्छ यो गेममा। आउने माध्यम त्यहीँ सातो बाटोमा छ, हाम्रो ट्रेनिङ हल, हाम्रो अफिस पनि त्यहीँ छ सातो बाटोभित्र। नयाँ आउनुभयो भने त्यहाँ आउनुभयो भने तपाईँ परदेशबाट, अहिले त 4वटा 5वटा प्रदेशमा भइसक्यो, परदेशबाट खेल्न चाहनुहुन्छ भने परदेशमा पनि छ, नत्र त्यहाँ आउनुभयो भने त्यहाँ पनि ट्रेनिङ हुन्छ, हामी सहयोग गर्छौँ, हामी गराउँछौँ नयाँ प्लेयरहरूलाई। अन्तिममा म फेरि पनि भन्छु, जति पनि हेरिरहनु भएको छ तपाईँहरूले, ठुल्ठुला उद्योगपतिहरू ज्यूहरूले यसमा चाहिँ अलिकति हामीलाई केही फेन्सिङ गेमलाई विशेष गरी केही हजुरहरूले सहयोग गर्नुभयो भने अरू ब्याडमिन्टनमा, फुटबलमा, भलिबलमा जस्तै हामीलाई पनि केही सहयोग गरिदिनु भयो भने, हामीलाई मात्रै नभई प्लेयरलाई मात्रै नभई फेन्सिङ गेमको लागि केही सहयोग गरिदिनु भयो भने वर्षमा 2टा 3टा गेम मात्रै भयो भने पनि फेन्सिङमा रहने बाटो, फेन्सिङमा प्लेयर टिक्छ। यो तपाईँहरूले गरेको लगानी यसमा खेर जाँदैन, 100% म भन्छु, यसमा गरेको लगानी तपाईँको खेर जाँदैन। यो भनेको छिट्टो नेपाललाई विश्व सामु चिनाउने गेम हो। हस्, दुई शब्द बोल्ने समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।